त्यसले वर्षाको पानी रोकेर हामीले अफ सिजनमा गोलभेडा खेती अब गर्ने जुन प्रविधि छ, त्यसपछि ठुलो समस्याहरू आयो जुन नेमाटोडको। अब नेमाटोडको लागि जुन ग्राफ्टिङ टेक्नोलोजीमा उहाँले सुरुवात जुन हाम्रो नेपालमा भित्र्याएर उहाँले गर्नुभयो र अब त्यसमा अझ त्यसको अझ अगाडि बढिरहेको छ र अन्य प्रविधिहरू त्यो जुन हाम्रो सेकेन्ड जेनेरेसन, जुन फर्स्ट जेनेरेसन प्रब्लम जुन छ हाम्रो प्लास्टिक टनेलमा उहाँले कन्ट्रिब्युसन गर्नुभएको अनुभव र अहिले भइरहेको जुन हामीहरूको हाइटेक भन्छ, ठुलो ठुलो टनेलहरू भन्छ, त्यसबारे उहाँहरूको के छ त समीक्षा, उहाँको इनपुट त्यो, त्यसको लागि म रामबहादुर सरलाई भनेको छु।
धन्यवाद श्रीवत सर। म रामबहादुर केसी, म नारायणबाट अहिले सेवानिवृत्त छु। म थोरै इतिहासबाट म सोझै प्रब्लममा आउँछु, किनकि मैले धेरै प्रब्लममा काम गरेको हो। स्टार्टिङ प्लास्टिक हाउसको हेर्दाखेरि धुनीबेसी अहिलेको चाहिँ नौबिसे साइडमा जापानिज भोलिन्टियरहरूले सानो फिल्डमा चाहिँ सानो प्लास्टिकको गुम्बज बनाएको देखिन्छ। त्यो कारण के थियो भने त्यसलाई टेम्परेचर मेन्टेन गर्नको लागि हिउँदमा चाहिँ कुल टेम्परेचर हुने, 4-5 डिग्री सेल्सियसमा त्यहाँ आउने र टेम्परेचर व्यवस्थापनको लागि उहाँहरूले सानो टनेल, अहिले चाहिँ त्यो प्लास्टिक क्याप पनि लाउने चलन छ धुनीबेसी एरियामा, त्यसबाट सुरुवात भयो। अनि पछि गएर हामीले चाहिँ पोखरा गइसकेपछि लुम्लेको कुरा।